ओम शान्ति। आज नयाँ वर्ष नयाँ साल 2079 वैशाख 1 गते बिहिबार रहेको छ। 2078 साललाई बिदाई दिँदै हामी आज 2079 सालको पहिलो दिनमा चाहिँ यस शुभ बिहानीमा पाइला टेक्दैछौँ। पुरानो आफूभित्र रहेका जति पनि कुविचार, कुसंस्कार, कुस्वभाव, जति पनि नेगेटिभिटीहरू हामीभित्र बचेर खुचेर रहेका छन्, ती सबैलाई बचे खुचेर रहेका छन्, ती सबैलाई स्वाहा गर्दै यस नयाँ सालमा नयाँ सोच, नयाँ जोस, नयाँ जागर, नयाँ उमङ्ग, नयाँ उत्साह लिएर चाहिँ अगाडि बढ्ने नै छौँ। र साथै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम आध्यात्मिक, मानसिक, शारीरिक, भौतिक सम्पूर्ण सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ यस ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालको तर्फबाट। र आज 2079 वैशाख 1 गते बिहिबार तदनुसार 14/4/2022 को बाबाको महावाणी रहेको छ। बाबाले विशेष सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, योगबलद्वारा घाटाको खातालाई चुक्ता गरेर सुखको खाता जम्मा गर, व्यापारी बनेर आफ्नो पुरा हिसाब राख। योगबलद्वारा घाटाको जुन खाताहरू छ त्यसलाई खत्तम गरेर सुखको खाता जम्मा गर्दै जाऊ। जसरी व्यापारीहरूले पनि यस पुरानो वर्षको सबै खातालाई क्लियर गरेर नयाँ खाता खोल्छन्, त्यस्तै गरेर बाबा भन्दै हुनुहुन्छ कि तिमी पनि व्यापारी बनेर आफ्नो जति पनि कर्मको हिसाब किताब पुरानोलाई खत्तम गरेर नयाँ राख। प्रश्न, तिमी बच्चाहरूले बाबासँग कुन चाहिँ प्रतिज्ञा गरेका छौ, त्यस प्रतिज्ञालाई पालन गर्ने सहज साधन के हो? उत्तर, तिमीले प्रतिज्ञा गरेका छौ, मेरो त एक शिव बाबा दोस्रो न कोही। भक्तिमा पनि भन्ने गर्थ्यौ, बाबा जब हजुर आउनुहुनेछ हामी अरू सङ्गतलाई छोडेर एक हजुरसँग नै जोड्नेछौँ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देह सहित देहका सबै सम्बन्धहरूलाई बुद्धिद्वारा त्यागेर एक मलाई याद गर। यस पुरानो शरीरबाट पनि दिल हटाइदेऊ, तर यसमा मेहनत छ। यस प्रतिज्ञालाई पालन गर्नको लागि सबेरै सबेरै उठेर आफूले आफैसँग कुरा गर वा चिन्तन गर, अब यो नाटक पुरा हुँदैछ। गीत छ, छोड भी दे आकाश सिंहासन आजा रे इस धरती पर। ओम शान्ति। प्यारा बच्चाहरूले पुकार्छन्, परमधामदेखि आउनुहोस्। हे भगवान, हजुर परमधामदेखि त्यस आकाश सिंहासनलाई छोडेर यस धरतीमा आउनुहोस्। यस धरतीमा धेरै दुःख छ, अशान्ति छ, बन्धन छ, यसबाट मुक्ति दिनुहोस् भनेर पुकार्छन्। यो गीतमा गायन गरिएको छ पतित मनुष्यहरूको, उनलाई यसको अर्थ थाहा छैन। पुकार्छन् पनि पतितहरूलाई पावन बनाउन आउनुहोस्, किनकि यस समयमा छ रावण राज्य। यो पनि बच्चाहरूलाई थाहा छ, यहाँ दैवी श्रेष्ठाचारी राज्य थियो। अहिले तिमीले श्रेष्ठाचारी बन्ने पुरुषार्थ गरिरहेका छौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब तिमी फर्केर जानु छ, पुरानो पापको खाता चुक्ता गर्नु छ। व्यापारीहरूले 12-12 महिनामा पुरानो खाता बन्द गर्छन्। 12-12 महिनामा पुरानो खाता बन्द गरेर नयाँ खोल्छ। त्यस्तै 12 महिना सकियो, अब नयाँ सुरु हुँदैछ, साल पनि भइसकेको छ।
घाटा वा फाइदाको हिसाब निकाल्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी आधा कल्प फाइदामा आधा कल्प घाटामा रहन्छौँ। अर्थात् आधा कल्प सुख आधा कल्प दुःख पाउँछौँ। त्यसमा पनि दुःख धेरै कम पाउँछौँ। जब तमोप्रधान अवस्था हुन्छ अनि बेभिचारी भक्तिमा जान्छौ, बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, अब तिमी फाइदामा जानु छ, घाटाको खातालाई अब योगबलद्वारा चुक्ता गर्नु छ। 63 जन्मको जुन घाटाको खाता छ त्यसलाई बाबा भन्दै हुन्छ योगबलद्वारा चुक्ता गर्नु छ र 21 जन्म फाइदामा जानु छ। तिम्रो पापहरूको खाता अब काट्नुपर्छ, फेरि सुखको खाता जम्मा हुन्छ। जति तिमीले मलाई याद गर्छौ त्यति तिम्रो पापहरूको खाता भस्म हुन्छ अनि फेरि पवित्र बनेर गीताको ज्ञान धारण गर्नुपर्छ। यहाँ कुनै गीता शास्त्र सुनाइँदैन, यो गीताको ज्ञान भगवानले दिनुभएको हो। यस समयमा मनुष्यहरूको बुद्धि तमोप्रधान हुनाले बाबालाई चिनेकै छैनन्, त्यसैले यिनलाई अनाथ भनिन्छ। तिमीले सम्झाउँछौ, यहाँ पुण्य आत्मा श्रेष्ठाचारीहरूको दुनियाँ थियो, जसका चित्र पनि छन्। यहाँ सतयुग आदिमा धेरै धनवान थिए। अरू जुन इस्लामी, बौद्धि आदि धर्म छन्, आरम्भमा धेरै कम हुन्छन्। धर्म स्थापक आए, फेरि जति पनि त्यस धर्मका आत्माहरू हुन् उनीहरू आउँदै जान्छन्। उनीहरू कुनै रजाइमा आउँदैनन्, आफ्नो धर्ममा आउँछन्। जब लाखौँ करोडौँको सङ्ख्या हुन्छ अनि राजा रानी आदि बन्छन्। यहाँ तिम्रो त सुरुदेखि लिएर राजै चल्छ। अब राजै गर्नु त प्रजा चाहियो नि, सुरुमै राजै चल्दैन, सिर्फ धर्म स्थापकहरू आएर धर्म स्थापना गर्छन्। बिस्तारै बिस्तारै ती धर्मका आत्माहरू बढ्दै जान्छन्, त्यसपछि राजा रानीको प्रचलन सुरु हुन्छ। सतयुग आदिमा नै लक्ष्मी नारायणको राज्य थियो, दुनियाँ महान उच्च थियो। जब श्रेष्ठाचारी थियो, सर्वोच्च भगवान गायन गरिन्छ, उहाँलाई नै ट्रुथ भनिन्छ। उहाँ आएर सत्य ज्ञान दिनुहुन्छ। अरू सबैले बाबाको बारेमा झुटो नै ज्ञान दिन्छन्। सबैले याद गर्छन्, ओ गड फादर। तर फादरलाई कसैले पनि चिनेका छैनन्। जब तिमीलाई लौकिक पितालाई चिन्नु भएको छ भनेर सोधेमा कहाँ भन्छौ र उहाँ सर्वव्यापी हुनुहुन्छ। फादर मतलब पिता, पिताबाट त वर्षा मिल्छ। बाबा सम्झाउनुहुन्छ, म हुँ बेहदको रचयिता, मलाई बोलाउँछन् नै पतित दुनियाँमा प्रलय त हुँदैन। यो सारा पतित दुनियाँ हो, मलाई तिमी बच्चाहरूको लागि नै आउनुपर्छ। तिमी बच्चाहरूलाई नै सम्झाउँछु, उनीहरूबाट कसैलाई बेहदको वर्षा मिल्न सक्दैन। गुरु बनाउँछन्, उनीबाट अल्पकालको लागि थोरै सुख मिल्छ। ती सबै हुन् हदको सुख दिनेवाला, बेहदको बाबा हुनुहुन्छ, बेहदको सुख दिनेवाला। बाबा मुक्ति, जीवन मुक्तिको सौगात लिएर आउनुहुन्छ। हैन, बाबाले हाम्रो लागि मुक्ति साथसाथै जीवन मुक्तिको सौगात लिएर आउनु भएको छ। सतयुगमा केवल एउटै धर्म हुन्छ, यहाँ त अनेक धर्म छन्, वृद्धि भइ नै रहन्छ। अब फेरि यतिका सबै आत्माहरू फर्केर जान्छन् शान्ति धाममा। तिमी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान मिलिरहेको छ। बाबा हुनुहुन्छ यस मनुष्य सृष्टिको बीज रूप, उहाँसँग सारा ज्ञान छ। सर्वव्यापी भन्नाले ज्ञान वा भक्तिको कुनै कुरा टिक्दैन। बाबा भन्दै हुनुहुन्छ सर्वव्यापी भन्यो भने त न भक्तिको कुरा आउँछ न ज्ञानको कुरा नै आउँछ। भगवान सर्वव्यापी हुनुहुन्छ भने फेरि भगवानको भक्ति गर्ने के आवश्यकता छ? बोलाउनु पर्ने के आवश्यकता छ? पुकार्नु पर्ने के आवश्यकता छ? सँगै छ, साथै छ, भित्रै छ, आवश्यकै छैन। भक्ति गर्छन् तर बुझ्दैनन्। ढुङ्गा माटो सबैको भक्ति गरिरहन्छन्। गङ्गामा कति स्नान गर्न जान्छन्। यदि गङ्गा पतित पावनी भए त फेरि सबै पावन हुनुपर्ने, मुक्ति जीवन मुक्ति धाममा जानुपर्ने।
हैन, गङ्गामा गयो, जति पाप गरे पनि गङ्गामा गएर डुब्की लगायो त पावन भइहाल्छ, मुक्तिमा गइहाल्छ, जीवन मुक्ति मिलिहाल्छ। तर कोही पनि गएको छैन। एक गुरु फर्केर जाँदा शिष्यहरूलाई पनि लिएर जानुपर्ने हो, तर न त स्वयं गएका छन् न त शिष्यहरूलाई केही भन्न सक्छन्। देहाभिमानमा धेरै छन्, यस्तो कसैले पनि भन्न सक्दैन। म निराकार परमपिता परमात्मा तिमी बच्चाहरूको पिता हुँ, तिमीलाई साथ लिएर जान आएको हुँ। यो बाबालाई नै हक छ, हैन, यो भन्ने हक अधिकार परमात्माको मात्रै हो। अब पुरानो दुनियाँलाई छोड्नु छ, त्यसैले योग बल अवश्य हुनुपर्छ। लापरवाही गरेर पद पाइँदैन। तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई लायक बनाइरहनु भएको छ। बच्चाहरू जो नालायक बन्छन् उनीहरूले सबै थोक गुमाउँछन्। कल्प कल्प तिमीलाई 100% सम्पन्न बनाउँछु, फेरि रावणले तिमीलाई विपन्न बनाइदिन्छ। बुझेका पनि छन्, कुरा ठिक हो। अब वास्तवमा कलियुगको अन्त्य छ, सतयुगको आदिको सङ्गम हो। मानव भवनको आयु 100 वर्ष छ। यदि 25 वर्ष बित्यो भने एक चौथाइ पुरानो भयो। 50 वर्ष भएपछि पुरानो नाम राखिदिन्छन्। यसमा पनि 4 भाग राखिएको छ सृष्टिको पनि, सतु, रजु, तमो। अब फेरि यो पुरानो दुनियाँबाट नयाँ दुनियाँ हुन्छ, मतलब सारा दुनियाँलाई नयाँ जन्म मिल्नेछ। यो पुरानो दुनियाँ हो। बाबा भन्नुहुन्छ अब मैले नयाँ जन्म दिइरहेको छु सबैलाई। दुनियाँ पुरानोबाट नयाँ भइरहेको छ। तिमी आएका छौ राजयोग सिक्न। तिमीलाई पनि थाहा छ यस ड्रामामा हामी कलाकार हौँ। हामी आत्माहरू पनि शरीर लिएर यहाँ पाठ खेल्न आएका छौँ। दुनियाँमा यो कसैले पनि जानेका छैन। आफूलाई कलाकार मानेको भए त रचयिता डाइरेक्टरलाई पनि चिन्ने थिए। म एक्टर हुँ, म एक्ट्रेस हुँ, म कलाकार हुँ भनेर आफूलाई मानेको भए बाबा भन्दै हुन्छ क्रिएटर हैन, डाइरेक्टर को हुनुहुन्छ, उनलाई पनि उहाँलाई पनि चिन्ने थिए। केवल भन्छन् मात्रै यो कर्म क्षेत्र हो, तर कहिलेदेखि खेल सुरु भयो, यसको रचयिता को हो, केही पनि जानेका छैनन्। मनुष्यले नै जान्नुपर्छ नि, बाँकी यो आपसमा लड्नु त अनाथहरूको काम हो। देवताहरूलाई अनाथ भनिँदैन, त्यहाँ लडाइँ झगडा नै हुँदैन, हैन, अनाथ होइन, त्यही भएर लडाइँ झगडा हुँदैन। जो अनाथ छन् फेरि एक आपसमा लडिरहन्छन्। यहाँ त हेर, छोराहरूले पितालाई पनि मारिदिन्छन्। सबै पतित भ्रष्टाचारी छन्, त्यसैले दुःख दिइरहन्छन्। आधा कल्प सम्पूर्ण निर्विकारी देवी देवताहरूको राज्य थियो। अहिले त कोही पनि सम्पूर्ण निर्विकारी छैन। अहिले बाबाले तिमीलाई श्रीमत दिनुहुन्छ, यो पुरानो दुनियाँ खतम हुँदैछ। म आएको हुँ नयाँ दुनियाँ स्थापना गर्न। तिमीले प्रतिज्ञा पनि गर्छौ, बाबा हजुर आउनुभयो भने हामीले अरू सङ्गत तोडेर एक हजुरको सङ्गत जोड्नेछौँ। मेरो त एक बाबा दोस्रो न कोही। अब बाबा आउनु भएको छ भन्नुहुन्छ, प्यारा बच्चाहरू, देह सहित देहका सबै सम्बन्धहरूको त्याग गरेर मलाई याद गर। यसमा नै मेहनत छ। भन्छन् बाबा हामीलाई थाहा छ यी जति पनि मित्र सम्बन्धी आदि छन् यी सबै मरे तुल्य छन्। यो शरीर पनि खतम हुनेछ, पुरानो हो। अब हामी पुरानो शरीर छोडेर नयाँमा जान्छौँ। पुरानो शरीरसँग दिल हट्छ। अब हामी गयौँ कि गयौँ। पुरानो दुनियाँ भस्म हुनु छ। बाबा सम्झाउनुहुन्छ सबेरे उठेर यस्तो यस्तो चिन्तन गर। अब नाटक पुरा हुन्छ, हामी फर्केर जानु छ। अब एउटै बाबाको श्रीमतमा चल्नु छ। अब नयाँ दुनियाँमा जानु छ। त्यसैले जीवन छँदै सबैसँग बुद्धियोग तोडेर एकसँग जोड्नुपर्छ। यसमा धेरै अभ्यास चाहिन्छ। अभ्यासको लागि नै बाबा भन्नुहुन्छ सबेरै उठ, दिनमा त शरीर निर्वाहार्थ कर्म गर्नुपर्छ, रातको अभ्यासले उन्नति गराउँछ। जति समय मिल्यो बाबालाई याद गर। दिनमा त जति समय मिल्यो बाबालाई याद गर। बाबाको यादमा तिमी जति पनि पैदल हिँड, कहिल्यै थाक्दैनौ। योगबलको खुसी हुन्छ। यादको अभ्यास भएपछि जहाँ बस्दा पनि याद आउँछ। अभ्यास गरेपछि बाबा भन्छ, बाबाको जहाँ बस्दा पनि बाबाको याद आउँदछ। खाँदा पनि यादमा रहनु छ, फाल्तु वार्तालाप चल्नु हुँदैन। बाबाको यादद्वारा नै विकर्म विनाश हुन्छ। फेरि अन्तमति सोगति हुनेछ। अब फर्केर जानु छ। सबैको सद्गति दाता, सबैलाई श्रेष्ठाचारी बनाउने, शान्ति देशमा लैजाने एउटै बाबा हुनुहुन्छ। जन्म जन्मान्तर तिमीलाई बाबा, टिचर, गुरु मिल्यो, तर ती सबै हुन् जिस्मानी, हैन, शरीरको। कसैले पनि देही अभिमानी बन्न सिकाउँदैन। कसैले पनि देही अभिमानी बन्न सिकाउँदैन। यहाँ त बेहदका बाबा ज्ञानको सागर हुनुहुन्छ। जति पनि आत्माहरू छन् उनीहरूमा संस्कार भरिएका छन्। फेरि शरीर धारण गरेपछि त्यो इमर्ज हुन्छ। अहिले तिमीलाई सारा ड्रामाको ज्ञान छ, अरू त सबै घोर अन्धकारमा छन्, अन्धकारमा छन्। गायन पनि गरिएको छ, ज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धेर विनाश। ज्ञान अन्जन दिनेवाला ज्ञान सूर्य बाबा हुनुहुन्छ। सतयुगलाई दिन, कलियुगलाई रात भनिन्छ। आत्माहरूले उहाँ निराकारी बाबालाई याद गर्छन्। बाबा सम्झाउनुहुन्छ, म तिमी बच्चाहरूलाई ब्रह्मा मुखद्वारा कल्प पहिले जसरी सबै भक्ति मार्गका शास्त्रहरूको रहस्य बुझाउँछु। कल्प पहिला जस्तै गरेर बाबाले भक्ति मार्गको जति पनि शास्त्रका कुराहरू छन् त्यसको रहस्य बाबा खोल्नुहुन्छ। यो सबै भक्ति मार्गको सामग्री हो जुन आधा कल्पदेखि चल्दै आउँछ। मनुष्यले त भनिदिन्छन् यो परम्परादेखि चल्दै आएको हो। रावणलाई पनि परम्परादेखि जलाउँदै आएका हौँ। चाड पर्वहरू जुन मनाइन्छ उनीहरूले सम्झन्छन् यी सबै परम्परादेखि चलिरहेको छ। परम्पराको अर्थ के हो? बाबा सोध्दै हुन्छ परम्पराको अर्थ के हो? त्यो बुझेका छैनन्। सतयुगको आयु लाखौं वर्ष लेखिदिएका छन्, त्यसैले मनुष्य घोर अन्धकारमा छन्। भक्ति कहिलेदेखि सुरु भयो, पावन कहिले बनिन्छ, केही पनि जानेका छैनन्। भगवान पतितहरूलाई पावन बनाउन कहिले आउनुभयो? भन्छन् पनि क्राइस्टभन्दा 3000 वर्ष पहिले स्वर्ग थियो, तर फेरि पनि अनेक मत छन् नि। कति मतहरू दुनियाँमा काम गरिरहेका छन्। बाबा आएर श्रेष्ठ मत दिनुहुन्छ। श्रीमतद्वारा तिमी श्रेष्ठ अर्थात् देवता बन्छौ। रुद्रमाला पनि छ। रुद्र पनि निराकार भगवान नै हुनुहुन्छ, शिव बाबा नै हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री श्री। देवताहरूलाई भनिन्छ श्री अर्थात् श्रेष्ठ। अहिले तिमी बच्चाहरूलाई थाहा छ श्री श्रीद्वारा श्रेष्ठ दुनियाँ बन्छ। बाबा श्री श्री हुनुहुन्छ, श्री बनाउनेवाला। यो सबै कुरा याद गर्नु छ। कल्प पहिले आएकाले नै बुझ्नेछन्। यो ज्ञान सबै धर्मको लागि हो। सबैलाई बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। बेहदको बाबासँग कति सुख मिलिरहेको छ। बेहदका बाबा आएर यति बच्चाहरूलाई गोदमा लिनुहुन्छ, यति बच्चाहरूलाई गोदमा लिनुहुन्छ। यो मुख वंशावली हो नि, कति धेरै विज्ञ छन् जो फेरि देवता भन्छन्। यो हो ईश्वरीय कुल। दादा हुनुहुन्छ र निराकार। उहाँको बच्चाको नाम हो प्रजापिता ब्रह्मा। यिनीद्वारा गोदमा लिनुहुन्छ, हैन, भगवानले आफ्नो बनाउनुहुन्छ। तिमी ब्राह्मण हौ, शिव बाबाको परिवार, फेरि वृद्धि हुन्छ। अहिले तिम्रो नम्बर 1 वंशावली हो। तिमीले सेवा गर्छौ, सबैको कल्याण गर्छौ। तिम्रो जड यादगार मन्दिर एकुरेट बनेको छ। यहाँ तिमी चैतन्यमा बसेका छौ, जान्दछौ हामीले फेरि स्थापना गर्छौँ। भक्तिमा हाम्रो यादगार मन्दिर बन्नेछन्। शिव बाबा नभएको भए तिमी कहाँ हुन्थ्यौ र? ब्रह्मा विष्णु शङ्कर कहाँ छन्? अहिले शिव बाबाले रचना रचिरहनु भएको छ नि।
प्रजापिता ब्रह्माको चित्र अलग हुनुपर्छ। त्रिमूर्ति ब्रह्मा भन्छन्, तर यसको त कुनै अर्थ नै छैन। तिमीलाई थाहा छ परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। करण करावनहार अर्थात् गर्ने गराउनेवाला शिव बाबा हुनुहुन्छ। यो सबै गर्नुपर्छ। यसमा पवित्रता मुख्य हो। हिम्मत पनि देखाउनु छ। गृहस्थ व्यवहारमा पवित्र रहेर देखाउनु छ। कुनै बच्चीलाई बचाउनको लागि पनि स्वयंवर गराइन्छ, जसलाई गन्धर्व विवाह भनिन्छ। फेरि त्यसमा पनि कुनै फेल हुन्छन्, हैन, यसमा पनि अब हुन्छ, अच्याल त फेलै हुन्छन् प्राय। कुनै कुनै यस्ता पनि हुन्छन् जो विवाह गरेर फेरि पवित्र रहन्छन्। पवित्र रहेर फेरि ज्ञान पनि लिनु छ, धारण गरेर अरूलाई पनि आफू समान बनाएर देखाउन तब उच्च पद पाउन सक्छन्। यस ज्ञान यज्ञमा विघ्न पनि धेरै पर्छन्। यो त सबै हुन्छ। ड्रामामा निश्चित छ। कति बच्चीहरूले भन्छन् हामीले धन के गर्ने, यो भन्दा त भाँडा माझेर रोटी खानु राम्रो हो। पवित्र त रहन पाइन्छ, तर धेरै हिम्मत चाहिन्छ। अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ और नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा भोजन गर्ने समयमा यादमा रहनु छ, फाल्तु वार्तालाप गर्नु हुँदैन, यादद्वारा पापहरूको खाता चुक्ता गर्नु छ। भोजन गर्ने समयमा यादमा रहनु छ, फाल्तु कुराकानी गर्नु छैन। र बाबा भन्दै हुन्छ कि यादद्वारा नै पापहरूको खाता चुक्ता गर्नु छ। 2, दिनमा शरीर निर्वाह अर्थ कर्म गरेर रातमा जागेर आफूले आफैसँग कुरा गर, चिन्तन गर, यो नाटक पुरा भयो, हामी अब फर्केर जान्छौँ। त्यसैले जीवन छँदै ममत्व मेटाउनु छ। वरदान, डबल नशाको स्थितिद्वारा सदा निर्विघ्न बन्ने र बनाउने विश्व परिवर्तक भव। डबल नशाको स्थितिद्वारा सदा निर्विघ्न बन्ने र बनाउने विश्व परिवर्तक भव। मालिक सो बालक, जब चाह्यो मालिकपनको स्थितिमा स्थित हौ र जब चाह्यो बालकपनको स्थितिमा स्थित हौ। यस डबल नशाले सदा निर्विघ्न बनाउँछ। यस्ता आत्माहरूको टाइटल हो विघ्न विनाशक, तर केवल आफ्नो लागि विघ्न विनाशक होइन, सारा विश्वको विघ्न विनाशक, विश्व परिवर्तक हौ। जो स्वयं शक्तिशाली छ उसको सामुन्ने विघ्न स्वत कमजोर बन्छ। स्लोगन, आफ्नो डबल लाइट स्वरूपमा स्थित रह्यो भने सबै बोझ समाप्त हुन्छ। आफ्नो डबल लाइट स्वरूपमा स्थित रह्यो भने सबै बोझ समाप्त हुन्छ। अच्छा, ओम शान्ति।